सरकारले 3 वर्षपछि सरकारी कर्मचारीको तलब वृद्धि गर्ने तयारी गरेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत अर्थमन्त्री स्वर्णिम वाग्लेले तलब बढाउने घोषणा गर्ने लगभग निश्चित भएको स्रोतले जनाएको छ। बढ्दो महँगी र सरकारी सेवाप्रतिको आकर्षण घट्दै गएको निष्कर्षसहित सरकारले तलब पुनरावलोकनको तयारी अघि बढाएको हो। यद्यपि कति प्रतिशतले तलब वृद्धि गर्ने भन्ने विषयमा अन्तिम निर्णय भने भइसकेको छैन। स्रोतका अनुसार 2079-80मा गरिएको 15% वृद्धिभन्दा कम नहुने गरी तलब समायोजनको तयारी भइरहेको छ। तलब तथा भत्ता पुनरावलोकन समितिले श्रेणी अनुसार तलब संरचना पुनर्संरचना गर्न सुझाव दिएको छ। हाल कार्यालय सहयोगी र मुख्य सचिव बीचको तलब अनुपात 2.92 रहेकोमा त्यसलाई कम्तीमा 3.5 पुर्याउने प्रस्ताव गरिएको छ। समितिले कार्यालय सहयोगीको तलब 25%ले बढाएर 32,600 रुपैयाँ र मुख्य सचिवको तलब 55%ले बढाएर 1,20,000 रुपैयाँ पुर्याउन सुझाव दिएको बताइएको छ। यसअघि 2057 सालमा तत्कालीन अर्थमन्त्री महेश आचार्यले 5को अनुपातमा तलब संरचना कायम गरेका थिए। त्यसयता भने श्रेणीगत अनुपात क्रमशः घट्दै गएको छ। सुरक्षा निकाय र निजामती कर्मचारीबीच एउटै श्रेणीमा समेत तलब असमानता रहेको भन्दै समान तलब संरचना लागू गर्नुपर्ने माग समेत उठ्दै आएको छ।